सन् 2023मा हुने टी20 विश्वकप खेल्ने, त्यसका लागि ग्लोबल क्वालिफायर खेल्न पुग्ने सपना बोकेको नेपाली टोलीको सपना अधुरै बनेको छ। नेपाली महिला क्रिकेट टोलीको सपना र सम्भावना एसिया क्षेत्र छनौटबाटै समाप्त भएको छ। आइसिसी वुमेन्स टी20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम खेलमा नेपाल घरेलु टोली युएईसँग 48 रनले पराजित भएपछि अघिल्लो चरणको सम्भावना सकिएको हो। ग्लोबल क्वालिफायरमा पुग्ने लक्ष्य राखेको नेपाल हङकङ र युएईसँग पराजित भएपछि लक्ष्य अधुरै रह्यो। हङकङसँग भएको पहिलो खेल गुमाएको नेपालले भुटान, कुवेत र मलेसियालाई सहजै पराजित गरे पनि आइतबार निर्णायक खेलमा युएईसँग पराजित हुन पुग्यो। ग्लोबल क्वालिफायर पुग्न नेपालले युएई विरुद्धको आइतबारको खेलमा कम्तीमा 10 बल अगावै युएईले दिएको 128 रनको लक्ष्य पूरा गर्नुपर्ने थियो। अर्थात् जित मात्रै होइन, उच्च रन रेटको जित आवश्यक थियो। तर नेपाल 19.4 ओभरमा 79 रनमै अल आउट भयो। नेपालकी ओपनर इन्दु वर्माले 20 बलमा 1 चौका सहित 15 रन बनाइन्। सीता राणा मगरले 8 बलमा 3 चौका सहित सर्वाधिक 13 रनमा आउट भइन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कविता कुवर 4, रुबिना छेत्री बेलबासे 2, सरिता मगर 8, कविता जोशी 1 र करुणा भण्डारी 2 रनमा आउट भइन्। काजल श्रेष्ठ 8, अप्सरी बेगम 4 र करुणा भण्डारी 2 रनमा आउट भए। युएईकी समायरा धरणिकाले 4 ओभरमा 5 रन खर्चेर 4 विकेट लिइन्। खुसी शर्मा र चौहानी सेरेबी रत्नेले 2-2 विकेट लिए। चया मुगलको नाममा 1 विकेट रह्यो। त्यसअघि आइसिसी एकाडेमी ग्राउन्ड नम्बर 2 मा टस हारेर ब्याटिङ थालेको युएईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 127 रन बनाएको थियो। युएईकी मध्यक्रमकी चमानी सेनेबित्नेले 36 बलमा 4 चौका सहित सर्वाधिक 52 रन बनाइन्, जसको मद्दतमा युएईले उच्च स्कोर खडा गर्यो। ओपनर थ्रिता सतीश 46 बलमा 3 चौका सहित 47 रनमा आउट भइन्। त्यसपछि थ्रिथा र ईसा इगोडागे 58 रनको साझेदारी गर्दै अघि बढाएका थिए। काबिसा इगोडागे 27 बलमा 1 चौका सहित 22 रनमा आउट भइन्। त्यसपछि क्रिजमा आएकी चमानीले आक्रामक ब्याटिङका साथ चुनौतीपूर्ण योगफल तयार पारेकी थिइन्। तेस्रो विकेटका लागि थ्रिता र चमानीले 49 रनको साझेदारी गरेका थिए। थ्रितालाई 18औं ओभरको अन्तिम बलमा सीता राणा मगरले बोल्ड आउट गरेपछि अर्धशतक बनाउन चुकेकी थिइन्। नेपालका कविता कुँवरले 4 ओभरमा 21 रन खर्चेर 2 विकेट लिइन्। सबनम राई, सीता राणा मगर र सङ्गीता राईले 1-1 विकेट लिए। नेपाल पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको थियो। भुटानलाई 8 विकेट, कुवेतलाई 9 विकेट र मलेसियालाई 6 विकेटले पराजित गरेको थियो। युएई 5 खेलमा 10 अङ्कका साथ ग्लोबल छनौटमा पुगेको छ। नेपाल 5 खेलमा 3मा जित र 2मा हार सहित 6 अङ्कका साथ दोस्रो स्थानमा रहेर बाहिरियो। नेपाली महिला क्रिकेट टोली अहिलेसम्म ग्लोबल क्वालिफायर पुगेको छैन। 6 टोली सम्मिलित प्रतियोगितामा सबै 5 खेल जित्दै घरेलु टोली युएई 10 अङ्क जोडेर विजेता बन्दै ग्लोबल क्वालिफायरमा छनौट भएको छ।